नमस्कार, प्रदेश सरोकारमा यहाँहरूलाई स्वागत छ। आज बुधबार गण्डकी प्रदेश सेरोफेरोका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। अब प्रदेश सरोकार विस्तारमा। गत आर्थिक वर्ष 2075 र 76मा म्याग्दीबाट 1100 मेट्रिक टन आलु निर्यात गरेर 6 करोड रुपियाँ भित्रिएको छ। जिल्लाको कुल खेतीयोग्य 593 हेक्टरमा 3895 टन आलु उत्पादन भएको कृषि ज्ञान केन्द्र म्याग्दीका कृषि प्रसार अधिकृत गोविन्द पाण्डेले जानकारी दिनुभयो। म्याग्दी आलुमा आत्मनिर्भर छ। आलु खेती गर्ने किसानको सङ्ख्या हरेक वर्ष थपिँदै गएको उहाँले बताउनुभयो। वर्षेनी 6 करोड रुपियाँ बराबरको आलु जिल्लाबाट निर्यात हुने गरेको उहाँको भनाइ छ। जिल्लामा उत्पादन हुने गरेका मध्ये 70% आलु जिल्ला बाहिर खपत हुने गरेको छ। म्याग्दीलाई आलु जोन बनाउन उपयुक्त रहेको अधिकृत पाण्डेको भनाइ छ। जिल्लाको माथिल्लो क्षेत्रमा उत्पादन हुने आलु पोखरा र काठमाडौँसम्मका बजार रहेकाले किसानले खेतबारीबाटै बिक्री गर्ने गरेका छन्। म्याग्दीमा प्रति हेक्टर 12.7 टन आलु उत्पादन हुँदै आएको छ। हिमाली र माथिल्लो क्षेत्रमा लगाउने गरिएको बर्खे आलु पछिल्लो समय तल्लो क्षेत्रमा समेत लगाउन थालिएको छ। अनुकूल माटो भएको ठाउँमा राष्ट्रिय औसत उत्पादकत्व 13.5 समेत रहेको छ। अनुकूल माटो भएको ठाउँमा राष्ट्रिय औसत उत्पादकत्व 13.5 टन प्रति हेक्टर नै उत्पादन हुने गरेको केन्द्रले जनाएको छ। प्रति केजी 50 देखि 100 रुपियाँसम्म बिक्री हुन्छ। घरायसी र स्थानीय बजारमा बिक्री हुने आलुको तथ्याङ्क कार्यालयमा उपलब्ध छैन। आलु निर्यातबाट एउटै गाउँमा 3 करोड रुपियाँसम्म भित्रिएको केन्द्रले जनाएको छ। जिल्लाको अन्नपूर्ण गाउँपालिकाको सिख घार, राम्चे, हिस्तान, रघुगङ्गा गापाको, मङ्गला गापाको हिउँदी आलु उत्पादनको पकेट क्षेत्र मानिन्छ। जिल्लाभित्रका सबै 6वटै स्थानीय तहमा घरायसी बाहेक निर्यात गर्ने गरी आलु उत्पादन हुने गरेको छ। वालिङमा माथिबाट खसेको पहिरोमा पुरिँदा एकजनाको ज्यान गएको छ, दुईजना घाइते भएका छन्। गिट्टी निकाल्ने क्रममा माथिबाट ढिस्को सहित पहिरो खसेको थियो। सोही पहिरोमा पुरिँदा वालिङ 11 पेखुका 31 वर्षीय दुर्गा थापाको मृत्यु भएको वडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक हरि पौडेलले जानकारी दिनुभयो। सोही पहिरोमा वालिङ 11कै 35 वर्षीय मुना थापा र 31 वर्षीय नारायणी सिजाली घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि वालिङ स्थित गरौँ धाङलिङ प्राथमिक अस्पतालमा पठाइएको छ। स्याङ्जामा पहिरोका कारण यस वर्ष ज्यान गुमाउनेको सङ्ख्या 17 पुगेको छ। 33 जना कोरोना संक्रमितको मृत्यु भएको गण्डकी प्रदेशमा संक्रमितहरूको कुल संख्या 3833 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 2735 जनाले संक्रमणलाई जितेका छन्। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य प्रशिक्षक नवराज शर्माका अनुसार गण्डकीमा मंगलबार साँझसम्म 68,982वटा स्वाब परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 65,109 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने सक्रिय संक्रमितको संख्या 1065 रहेको छ। हिमालपारीको मुस्ताङ मात्रै कोरोना शून्य अवस्थामा रहेको छ। त्यहाँको एक वृद्ध पुरुषमा संक्रमण रहेको पुष्टि भएको भनिए पनि उनी निको भएर घर फर्किसकेका छन्। हिमालपारीकै अर्को जिल्ला मनाङमा भने 4 जना सक्रिय संक्रमित छन्। त्यहाँका 8 जना कोरोना संक्रमण पुष्टि भएकामा 4 जनाले कोरोनालाई जितेका छन्। 51 जना संक्रमण भएका म्याग्दी जिल्लामा अहिलेसम्म 1 जनाको मृत्यु भएको छ। कुल संक्रमित मध्ये 49 जनाले संक्रमणलाई जितेका छन् भने आइसोलेसनमा राखेर 1 जनाको उपचार भइरहेको छ। 3 महिनादेखि अवरुद्ध बेनी बागलुङ र एक सातादेखि अवरुद्ध बेनी बागलुङ सडक सञ्चालनमा आएको छ। गत असारदेखि सडक खण्डको विभिन्न स्थानमा खसेको पहिरोले अवरुद्ध भएको बेनी बागलुङ खण्ड मर्मतपछि सञ्चालनमा आएको सडक डिभिजन कार्यालयले जनाएको छ। सडक खण्डको तल्ली बान्द्रे, बागलुङ र म्याग्दीको सिमानामा पर्ने ढाडेनी खोला, रत्नेचौरको रानीवन लगायतका ठाउँमा पहिरो खसेपछि गत असारदेखि नै सडक अवरुद्ध भएको थियो। सडकमा झरेको पहिरो सडक डिभिजन कार्यालयले मानिस र मेसिनको प्रयोग गरी पन्छाएको बेनी नगरपालिका 1 का वडा अध्यक्ष टेकबहादुर रावलले जानकारी दिनुभयो। यसअघि सोही सडक 3 महिनासम्म अवरुद्ध हुँदा समेत मर्मतका लागि सडक डिभिजन कार्यालयले चासो नदेखाएको भन्दै सडक प्रयोग गर्ने म्याग्दी र बागलुङका उपभोक्ताले डिभिजन कार्यालयमा धरना समेत दिएर ध्यानाकर्षण पत्र बुझाएका थिए। बेनी मालढुङ्गा सडकको विकल्पको रूपमा रहेको बेनी बागलुङ सडक अवरुद्ध हुँदा बेनपा 1 रत्नेचौर र वडा नम्बर 2 ज्यामरुमकोटका साथै बेनी र बागलुङमा आवत जावत गर्ने यात्रुहरू समस्यामा परेका थिए। सडक अवरुद्ध हुँदा स्थानीयले उत्पादन गरेको कृषिजन्य उत्पादनलाई बजार ल्याउन समस्या भएको थियो। यसैगरी पश्चिम म्याग्दीका 3 गाउँपालिकाका साथै बागलुङ जिल्लाका दर्जनौं गाउँहरूलाई म्याग्दीको सदरमुकाम बेनीसँग जोड्ने बेनी दरबाङ सडक एक सातापछि सञ्चालनमा आएको छ। पोखरा महानगरपालिकाले अनलाइन माध्यमबाट आवेदन मागेर कृषकको वर्गीकरण गर्ने भएको छ। महानगर प्रमुख मानबहादुर जीसीले अनलाइनबाट कृषि वर्गीकरण गर्ने प्रक्रियाको शुभारम्भ गरेका छन्। महानगरका सम्पूर्ण कृषकलाई परिचय पत्र वितरण गर्न अनलाइन मार्फत आवेदन लिन सक्ने गरी वर्गीकरण प्रक्रिया अगाडि बढाइएको महानगरपालिकाले जनाएको छ। महानगरपालिका प्रमुख जीसीले कृषिमा थप जागरण ल्याउन र वास्तविक कृषकको पहिचान गर्न यस प्रक्रियाले सहज हुने विश्वास व्यक्त गर्नुभयो। फारम भर्ने तरिका र यसलाई थप प्रभावकारी बनाउन कृषकलाई प्रत्यक्ष रूपमै जानकारी गराउनु पर्नेमा उहाँले जोड दिनुभयो। कृषि क्षेत्रको समग्र विकासका लागि स्रोत साधनको न्यायोचित र प्रभावकारी व्यवस्थापन गरी वास्तविक कृषक लाभान्वित हुने सुनिश्चितता कायम गर्न यो प्रणाली महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। स्मार्ट सिटी बनाउने अभियानका लागि यस किसिमको कार्य सहयोगी बन्ने उहाँले विश्वास गर्नुभयो। महानगरपालिका कृषि तथा पशु विकास महाशाखा प्रमुख मनोहर कडरियाले फारम भर्न कार्यालयमै धाउनुपर्ने बाध्यताको अन्त्यका लागि अनलाइन फारमको व्यवस्था गरिएको जानकारी दिनुभयो। पहिरोले उच्च जोखिममा परेको म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 कोप्चेपानी र वडा नम्बर 3 फगामका 36 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। शनिबार कोप्चेका 23 घर परिवारलाई स्थानान्तरण गरी भालेवासमा र फगामका 13 घर परिवारलाई नजिकको सुरक्षित स्थानमा सारिएको हो। कोप्चेपानीको बस्ती कालीगण्डकी नदीको किनारमा रहेको छ। बस्तीमाथिको भिरबाट पहिरो खस्न थालेपछि स्थानीयलाई सुरक्षित स्थानमा सारिएको अन्नपूर्ण गाउँपालिकाले जनाएको छ। पहिरोको उच्च जोखिममा रहेको कोप्चेपानीका 23 घरलाई नजिकैको भालेवास भन्ने ठाउँमा सारिएको गाउँपालिका अध्यक्ष डम्बर बहादुर पुनले जानकारी दिनुभयो। स्थानीयको व्यक्तिगत जग्गामा टहरा बनाएर अस्थायी बसोबासको व्यवस्था मिलाइएको छ। सबै परिवारलाई एक एकवटा तिरपालले छाइएको टहरा बनाएर राखिएको छ। जिल्ला प्रशासन कार्यालयले 15 थान तिरपाल र एक रोल म्याट्रेस उपलब्ध गराएको छ। गाउँपालिकाले प्रति परिवार एक एकवटा कम्बल सहयोगका साथै सार्वजनिक शौचालय निर्माण गरिदिने भएको छ। 2075 साउनमा कालीगण्डकीमा आएको बाढीले कोप्चेपानी स्थित धौलागिरी आधारभूत विद्यालयको भवन, खेल मैदान र स्थानीयको खेतीयोग्य जमिन बगाएको थियो। लमजुङबाट आगामी पुस महिनाबाट मुलुकमा 27 मेगावाट बिजुली थपिने भएको छ। दोर्जी गाउँपालिकामा निर्माणाधीन 27 मेगावाट क्षमताको दोर्जी खोला जलविद्युत आयोजनाको काम आगामी पुस महिनामा सकिने भएसँगै आयोजनाबाट 27 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा थपिने भएको हो। हिमालय पावर पार्टनर लिमिटेड कम्पनीद्वारा निर्माणाधीन यस आयोजनामा उक्त मितिमै निर्माण कार्य सम्पन्न गर्दै बिजुली उत्पादन गर्ने तयारीका साथ कामलाई अघि बढाइएको आयोजनाका प्रोजेक्ट म्यानेजर मुन्ना साक्यले बताउनुभयो। बाँधस्थल पाइपलाइन बिछ्याउने, विद्युत गृह, सुरुङ मार्ग लगायतका अधिकांश काम सम्पन्न भइसकेको छ। करिब 95% काम सम्पन्न भएको यस आयोजनामा हाल मेसिनहरू फिट गर्ने लगायतका कार्यहरू भइरहेको आयोजनाले जनाएको छ। यस आयोजनाले विक्रमसम्मत 2072 फागुनबाट निर्माण सुरु गरी विक्रमसम्मत 2075 भदौ 15 गते आयोजनाबाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको थियो। यद्यपि काम थालनी भएपछि भएको नाकाबन्दी, अघिल्लो बर्खामा विद्युत गृहमा मर्स्याङ्दी नदीको पानी छिरेर मेसिनरी सामानमा पुर्याएको क्षति र सुरुङ निर्माण गर्ने क्रममा कमजोर चट्टान भेटिएकाले निर्माण कार्यमा ढिलाइ हुन पुगेको, निर्धारित समयमा आयोजना सम्पन्न हुन नसकेको आयोजनाले जनाएको छ। प्रदेश सरोकार अहिलेलाई सकियो। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।